यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगतै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल, महासमिति सदस्य तथा प्रशिक्षक। म निरन्तर कुनै न कुनै विषयवस्तु, कुनै न कुनै घटनाक्रम, कुनै न कुनै परिस्थिति, सामाजिक, आर्थिक, राजनीतिक र अन्तर्राष्ट्रिय घटनाक्रम र परिस्थितिहरूको बारेमा समेत आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई पस्कँदै आइरहेको छु। मैले यहाँलाई भन्नुपर्दा म निरन्तर कुनै न कुनै रूपमा, केही न केही रूपमा आफूलाई शारीरिक, मानसिक, लेखन, वक्तृत्व र सबै ढङ्गले सक्रिय बनाउने एउटा लक्ष्य र उद्देश्य बोकेर नेपाली काङ्ग्रेसमा केन्द्रीय तहमा क्रियाशील छु। यति बेला नेपाली काङ्ग्रेसको बारेमा मैले केही कुराहरू भन्नै पर्ने हुन्छ। नेपाली काङ्ग्रेस मुलुकको राष्ट्रिय राजनीतिको मियो मात्र नभएर यो एउटा अभिभावक संस्था पनि हो। नेपाली काङ्ग्रेसको कारणले नै मैले बारम्बार र पटक पटक भनिसकेँ, अहिले संक्षेपमा मात्र भन्छु। 2007 सालको परिवर्तन, 46 सालको परिवर्तन र 62-63को आन्दोलन र परिवर्तन सम्भव भएको हो। काङ्ग्रेस पार्टीको कारणले नै र काङ्ग्रेसका नेताहरूको दूरदर्शीपूर्ण निर्णयको कारणले नै यो मुलुकमा संविधान सभाको निर्वाचन सम्पन्न भयो। माओवादी 10 वर्षे जनयुद्धको अन्त्य भयो र शान्ति प्रक्रियामा माओवादीलाई ल्याउन नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला सफल हुनुभयो। त्यति मात्र होइन, नेपाली जनताले 60 वर्षदेखि लक्ष्य र उद्देश्य बनाएको संविधान सभाको निर्वाचन माओवादीकै लाई समेत सहभागी गराएर नेपाली काङ्ग्रेसकै नेतृत्व र पहल कदमीमा सम्भव भयो र संविधान सभाको निर्वाचनले संविधान निर्माण गर्यो, जुन संविधानले मुलुकलाई औपचारिक रूपमा, राजनीतिक रूपमा र सामाजिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अवतरण गरायो। यसो भनिरहँदा नेपाली काङ्ग्रेस नै एउटा परिवर्तनको मियो हो, समुन्नतिको मियो हो र समाजको मियो हो भन्ने कुरालाई कसैले पनि नजरअन्दाज गरेको अवस्था होइन। यद्यपि जनमतको हिसाब गर्ने हो भने, छरपष्ट वामपन्थीहरूको भोटलाई हेर्ने हो भने काङ्ग्रेसभन्दा केही घटी वा बढी उनीहरूको अवस्था रहे तापनि राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिकामा, अभिभावकीय भूमिकामा र देशलाई समुन्नतिको मार्गमा लैजाने राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै परिस्थितिहरूको सन्तुलन र व्यवस्थापन गर्न सक्ने क्षमता र हैसियत बोकेको पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसकै कारणले यो देशमा धेरै अग्रगामी परिवर्तनहरू, विकास निर्माण र भौतिक पूर्वाधारका विकासहरू भएको कुरा तथ्य यहाँहरूलाई अवगत नै छ। काङ्ग्रेसले लिएको उदारीकरण अर्थनीतिको कारणले आज सिङ्गो मुलुक उदार अर्थतन्त्रमा अवतरण गरेर जलविद्युत विकासको सवालमा, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा र सबै सवालहरूमा निजी क्षेत्रको उल्लेख्य, प्रभावकारी र निर्णायक भूमिका भएको अवस्था छ। यसले के बुझ्न जरुरी छ भने नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जसले आफ्नो प्रतिकूलतामा वा अनुकूलतामा, आफू सत्तामा हुँदा या प्रतिपक्षमा हुँदा र सडकमा वा सदनमा एउटै आवाज, एउटै दृष्टिकोण र एउटै लक्ष्य र एउटै परिकल्पना बोकेर हिँडेको हुन्छ। त्यो आधुनिक नेपाल, समुन्नत नेपाल, त्यसको लागि बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माण अभियानमा नेपाली काङ्ग्रेस लागिरहेको छ। यही सन्दर्भ र यही सवालहरूमा नेपाली काङ्ग्रेसले भर्खरै असार 23 गते सम्पन्न गरेको साताव्यापी लामो केन्द्रीय कार्य समितिको बैठकले धेरै परिवर्तनको सवालमा, जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा, पार्टी सङ्गठन सुदृढीकरण र विस्तारको सवालमा र पार्टीका भातृ सङ्गठनहरूलाई समेत सशक्त र प्रभावकारी रूपले अगाडि बढाउने सवालमा गहन र जिम्मेवार निर्णय गरेर अगाडि बढेको छ। नेपाली काङ्ग्रेसले अब समय भएन भन्ने छुट काङ्ग्रेससँग छैन, अब काम गर्न सकिन भन्ने छुट काङ्ग्रेससँग छैन र काङ्ग्रेससँग हामीले यस्तो कारणले काम गर्न सकेनौँ भन्ने छुट छैन। काङ्ग्रेसले धेरै कुराको नेतृत्व, पहल कदमी भूमिका र जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने दायित्व, जिम्मेवारी र भूमिका काङ्ग्रेसले नै निभाएको छ, निभाउनु पर्दछ। आम नेपाली जनताले यही आशा र भरोसा पनि गरेको अवस्था छ। नयाँ भनेर आएका पार्टीहरू, काङ्ग्रेस एमाले केही होइनन् हामी हौँ भनेर आएका पार्टीहरूसँग स्टन्टबाजी, नक्कली कुराकानी र आर्थिक अपचलनको चाङमाथि बनेका, रातारात बनेका नेतृत्व र व्यक्तित्वहरूले मुलुक चल्दैन र बन्दैन भन्ने कुरा तथ्यले प्रमाणित गरेको छ। मैले कुनै पनि पार्टीको नाम लिन चाहिनँ। पार्टीका प्रमुख नै अहिले जेलमा बस्नुपर्ने अवस्था र स्थिति किन सिर्जना भयो भन्दा यो कुनै राजनीतिक पूर्वाग्रहले होइन, आग्रहले होइन, आफूले खनेको खाडलमा आफै पर्छ भन्ने एउटा नेपाली समाजमा एउटा उखान छ। यसको वास्तविकताको कार्यान्वयन आज एउटा पार्टीको सभापतिलाई लागू भइरहेको अवस्था छ। यसर्थ ढिलो वा चाँडो न्यायिक निरूपण होला नै, न्यायले आफ्नो काम लेला। कानुनी राज्यको सिद्धान्तमा कसैलाई पनि कुनै पनि आरोप दोष लगाउनुभन्दा अगाडि कानुनी राज्य र न्यायिक निरूपणलाई पर्खनुपर्ने हुन्छ र न्यायालयले आफ्नो काम गर्ला। यसतर्फ म धेरै लामो व्याख्या र चर्चा गर्दिनँ। मैले बुझेको, हामीले बुझेको र सबैले बुझेको यथार्थ ऐतिहासिक तथ्य र वास्तविक समाजको प्रतिबिम्ब चाहिँ के हो भने यो देशको वास्तविक भरपर्दो राजनीतिक शक्ति भनेको नेपाली काङ्ग्रेस नै हो, नेकपा एमाले नै हो र माओवादी नै हो र मधेसवादी दलहरू हो। यो चारवटा फ्याक्टर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र मधेसवादी दलहरू नै यो देशको वास्तविक राजनीतिक शक्ति हो। नेपालको सामाजिक आर्थिक रूपान्तरणको सवालमा, नेपाललाई अगाडि लिएर जाने सवालमा यो चारवटा राजनीतिक शक्तिहरूको सहभागिता, भूमिका र सहकार्य अत्यन्त जरुरी छ। यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका, नेपाली काङ्ग्रेसको दूरदृष्टिकोण र दूरगामी विषयवस्तुलाई लिएर हिँड्न सक्ने क्षमता र हैसियत भएको कारणले भूमिका र नेपाली काङ्ग्रेसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिहरूमा आफू, मुलुक र जनतालाई जिम्मेवार ढङ्गले अगाडि बढाउन सक्ने क्षमता, हैसियत राख्ने पार्टी नेपाली काङ्ग्रेस नै हो भन्ने कुरा इतिहासले, वर्तमानले र सामाजिक, आर्थिक, राजनीतिक घटनाक्रमहरूले पुष्टि गरेको कुरा हो। यो कुनै अतिरञ्जन होइन, यथार्थ र वास्तविकता हो। जहिले पनि जुनसुकै अवस्थामा पनि नेपाली काङ्ग्रेसले 25-30 लाख नेपाली जनताको समर्थन लिँदै आइरहेको छ। 25-30 लाख नेपाली जनताले नेपाली काङ्ग्रेसलाई मतदान गरेर समानुपातिकतर्फ या प्रत्यक्ष निर्वाचिततर्फ अहिले वर्तमान संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस भएको छ। यो जनादेशद्वारा स्थापित पार्टी हो। यो जनताको अग्राधिकारलाई चाहिँ नि अगाडि बढाएर लिएर जाने पार्टी भएको हुनाले काङ्ग्रेस आवेशमा, उत्तेजनामा, भावावेशमा आउनु हुँदैन र नेपाली काङ्ग्रेसले सधैँभरि झापाको किसान र डडेलधुराको, दार्चुलाको चाहिँ नि किसानको जनजीवन र अवस्थालाई सुदृढ गरेर अगाडि लैजाने क्षमता र हैसियत राख्नुपर्दछ। नेपाली काङ्ग्रेसले वीरगन्जदेखि रसुवासम्म, नेपाली काङ्ग्रेसले हिमाल, पहाड, तराई र सबै जात जाति, वर्ग, पेसा, समुदाय, धर्म, संस्कृतिका जनतालाई समेटेर सबैको मेरो देश भन्ने एउटा भावना र फिलिङलाई डेभलप गराएर राज्य निर्माण गर्दै अगाडि बढ्नुपर्दछ र बढिरहेको छ। काङ्ग्रेसप्रति धेरै ठुलो भरोसा जागिरहेको छ। यद्यपि नेपाली काङ्ग्रेसभित्र केही समस्याहरू छन्। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनमा अब जनताको चाहना र भावना, जनताको इच्छा र मनोकांक्षालाई परिपूर्ति गर्ने गरी नेतृत्व चयन गरेर अगाडि बढ्नु जरुरी छ। युवा र नयाँ पुस्ताको नेतृत्व नेपाली काङ्ग्रेसका तमाम नेता र कार्यकर्ताहरूले चाहिरहेको अवस्था छ। यो पार्टी निर्माण गर्न बीपी कोइराला, गणेशमान सिंह, किसुनजी, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर लगायत धेरै र थुप्रै नेताहरूको अमूल्य अतुलनीय योगदानको कारण नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेस भएको हो। आज पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरिरहनु भएको छ। उहाँले जुन उदारता, जुन लचकता र जुन संयमताका साथ पार्टीलाई एक ढिक्का बनाएर अगाडि लिएर जाने प्रयास र प्रयत्नमा उहाँ सफल हुनुभएको छ। नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा संसदमा स्थापित गराउनु भएको छ। त्यो उहाँको धेरै ठुलो योग्यता, दक्षता र उदारताको कारण भएको हो, यसमा कुनै दुई मत छैन। अबको नेतृत्वले, अबको चाहिँ 15औं महाधिवेशनले पार्टीमा नयाँ र नवीन नेतृत्व खोजेको छ। अबको 15औं महाधिवेशनमा कार्यकर्ताले नयाँ व्यक्तिहरूलाई नेतृत्वमा आएको हेर्न चाहेका छन् र नयाँ नेतृत्वले मात्र 84को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सर्वाधिक स्थानमा विजय गराएर मुलुकको पहिलो राजनीतिक शक्तिको रूपमा फेरि पनि स्थापित गर्नेछन् भन्ने आशा र विश्वास तमाम नेपाली जनताले गरेका छन्। यस अर्थमा नेपाली जनताले गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता नयाँ ऊर्जावान भिजन, मिसन र एक्सन भएका नेताहरूको खोजी गरेका छन्। यो सन्दर्भमा 15औं महाधिवेशनमा सभापति गगन थापा हुनुपर्छ भन्ने मान्यता, विश्वास, अडान र प्रतिबद्धता रहेका मैले धेरै कार्यकर्ताहरू पाएँ। म निरन्तर जिल्ला, गाउँ, नगर, टोल र राष्ट्रिय रूपमा नै पार्टीको नेटवर्कसँग, पार्टीका सबै तह र तब्काका नेता कार्यकर्ता साथीहरूसँग निरन्तर उठबस, कुराकानी, संवाद र कार्यक्रमहरूमा म गइरहेको हुन्छु। कसैले प्रष्ट र स्पष्ट रूपमा, कसैले अहिले अलि बेला भएको छैन, गगन थापाको नेतृत्व अपरिहार्य छ भन्नुहुन्छ, कसैले होइन अहिलेबाट नै हामी सुरु गर्नुपर्छ, गगन थापाको नेतृत्वले मात्र नेपाली काङ्ग्रेसलाई अब सबल र सक्षम काङ्ग्रेस, दिगो र भरपर्दो काङ्ग्रेस र युवा पुस्ता समेटिएको काङ्ग्रेसको रूपमा अगाडि बढाउनको लागि गगन थापाको नेतृत्व, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका तमाम युवा व्यक्तित्व र नेतृत्वहरू मैले नाम लिन यहाँ सकिनँ र सबै तमाम अहिले केन्द्रीय कार्य समितिका सबै पदाधिकारीहरू, केन्द्रीय कार्य समितिका सबै सदस्यहरू र केन्द्रीय कार्य समिति बाहिर रहेका सबै पदाधिकारी र पूर्व पदाधिकारी र सदस्यहरूको सम्मानजनक सहयोग, सहभागिता र सहकार्यसहित गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसले अब आफूलाई अग्रगामी फड्को मार्न सक्नेछ भन्ने विश्वास, आशा र भरोसा मैले 165 निर्वाचन क्षेत्र, 330 प्रदेशसभा निर्वाचन क्षेत्र र 753 पालिका र 77 जिल्लाका साथीहरूबाट यो विश्वास, भरोसा र आशा जागेको पाएँ। यसर्थ पनि हामी सबैले अब भोलिको नेतृत्व गगन थापालाई सुम्पनको लागि र अबको नेतृत्व गगन थापालाई दिनको लागि हामी सबैले हर तरहले र हर ढङ्गले सक्रिय बनौँ, सरिक रहौँ र सहभागी बनौँ। नेपाली काङ्ग्रेसलाई साँच्चीकै एउटा आम जनताले चाहेको र सोचेको, नयाँ पुस्ताहरूले चाहेको र सोचेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा योग्य, दक्ष र सक्षम पोलिटिकल पार्टी अथवा एउटा सक्षम राजनीतिक दल जसले चाहिँ नि नेपाल र नेपाली जनताको अभिभावकत्व ग्रहण गर्न सक्नेछ र गरोस् भन्ने चाहना र अभिलाषा सबैको छ। यही चाहना र अभिलाषालाई मैले तपाईँहरू समक्ष पस्केँ र अन्तमा आवाजको दायरामा बसेर मेरा कुराहरू मेरो युट्युब च्यानल मार्फत नियमित सुनिरहनुभएका सम्पूर्ण समादरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।